नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नुको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु। गणतन्त्र चीनका रास्ट्रपति सि जिनपिङ यति बेला नेपालमा छन्। 23 वर्षपछि नेपालमा चीनका राष्ट्रपतिको भ्रमण भएको हो। यतिखेर नेपाललाई विश्वले हेरिरहेको छ। विश्वकै सर्वाधिक शक्तिशाली मानिने चिनिया राष्ट्रपतिको भ्रमण आफैमा एउटा उपलब्धि हो। रास्ट्रपति सि जिनपिङलाई नेपालमा खुल्ला हृदयले स्वागत छ। हाम्रा असन्तुष्टि असहमतिहरू नभएका होइनन्, छन्, तर त्यो घरको मामला हो। यो समयलाई अधिकतम सदुपयोग गरी आपसी हितमा लगाउन सके नेपाललाई निकै धेरै फाइदा हुन सक्छ। कुरा चाइनाको होइन, समस्या चाइनाको होइन, समस्या त हाम्रो हो। चिनिया राष्ट्रपतिले भ्रमण गरेको मुलुकमा चिनिया लगानीकर्ताहरू, पर्यटकहरू आकर्षित हुने गर्दछन्, तर हामीले आफूलाई कसरी तयार गरेका छौँ त्यो महत्त्वपूर्ण कुरा हो। केही बिचौलियाहरू चीनका पनि ग घ श्रेणीका ठेकेदारहरूलाई बोकेर खुब हिन्डुल गर्छन्। दुई चार मन्त्रीलाई भेटाएर फोटो खिचायो, मौका परे प्रधानमन्त्रीसँग पनि एक दुई मिनट भेटाएर फोटो खिचायो, ती चिनियाको पैसा धुत्यो, कपी पेस्टवाला प्रपोजल बनायो, काम सकियो। क वर्गका, क श्रेणीका, ए क्लासका लगानीकर्ताहरूको संवाद र सहकार्यलाई जोड दिन छोडेर मुर्गा बनाउने बिचौलियाहरूलाई कन्ट्रोल नगर्ने हो भने र अन्य प्रक्रियागत कुरामा सुधार नगर्ने हो भने सीको यो भ्रमण दुई दिनको तामझाम मात्र हुनेछ। विश्वभर लगानी गरेको चीनले नेपालमा लगानी नगर्ने कुरै छैन, तर चीनले हाम्रो नेतृत्व चिनेको छ। हिजो अस्ति कतै पढेको थिएँ कि चीनमा एउटा भनाइ छ रे, भ्रष्टाचार र भर्याङ सफाई माथिबाट सुरु गरेर तलसम्म आउनुपर्छ रे। चीन मात्र होइन, कुनै पनि राष्ट्रसँग ऋण, दान, अनुदान लिन यस कारण हामीलाई सजिलो छैन कि यहाँ रहेका ती देशका कूटनीतिक नियोगहरूले राम्ररी बुझेका छन् कि भ्रष्टाचारको अन्त्य नभएसम्म नेपालमा लगानी गर्नु खतरनाक छ। संसारभरि लगानी गरेको चीनलाई यो कुरा सम्भवतः अरू देशलाई भन्दा राम्रोसँग थाहा छ। तोकिएको समयभन्दा 2 वर्ष ढिला काठमाडौँको रिङ रोड बनाएको चीनलाई हाम्रो सिस्टमले रिङ्गटा लाग्ने गरी रिङ रोडमा घुमायो। न सडकको पोल हटायौँ, न पानीका पाइपहरू व्यवस्थापन गऱ्यौँ, न ढलको योजना समयमा दियौँ, न अन्डरग्राउन्ड तारका लागि पहल गऱ्यौँ। रेल मार्ग बनाउन सक्ने चाइनालाई रोड, यो रिङ रोडमा मात्र होइन कि अन्य धेरै प्रोजेक्टमा हामीले हैरान पारेका छौँ। हाम्रो मती नसप्रिने हो भने चीन मात्र होइन, हामीसँग काम गर्न कसैले पनि सक्दैन। आज चीनले सम्पन्न गर्छु भनेर हात हालेका प्राय आयोजनाहरू अलपत्र छन्। सोची हेरौँ त, त्यो चीनको कारण हो कि हाम्रो आफ्नो कारणले हो? 2025 सालमा चीनको सहयोगमा पृथ्वी राजमार्ग निर्माण हुँदा एकै समयमा 16,000 कामदारले काम गरेका रहेछन्। 51 वर्ष अगाडि हामीसँग 16,000 कामदार एकैपटक परिचालन गर्न सक्ने क्षमता थियो। आज 2-4 किलोमिटर सडक टाल्न, एउटा बगैँचा बनाउन र सहर सफा राख्न छिमेकी देशका राष्ट्रपति आउनुपर्छ। कसरी गुम्यो हाम्रो हैसियत र ल्याकत? विदेशी लगानीकर्ताहरूलाई यो हाम्रो हैसियत राम्ररी थाहा छ। 2-4 दिन फ्लेक्सले छोपेर हाम्रो हैसियत छोपिँदैन। हामी खुसी छौँ विदेश, विशेष गरी काठमाडौँ सहरमा भएका बासिन्दाहरू 2-4 दिनका लागि नै सही खाल्डाहरू पुरिएका छन्, धुलो नउडोस् भनेर ब्रुमरहरू चलेका छन्, सडकमा पानी छर्किएको छ, ट्राफिक प्रहरीहरू, सुरक्षाकर्मीहरू पूर्ण जिम्मेवार भएर काम गरिरहेका छन्, सहरलाई सिँगारिएको छ। 2 दिनमा तयार पारिएको तीन कुनेको बगैँचामा कथन कदाचित सी जिनपिङको आँखा पर्यो भने पनि त्यो हुइकिएको गाडीबाट 2 सेकेन्ड मात्र देखिन्छ। पुरै जिन्दगी यही बाँच्ने तपाईँ र म जस्ता कर तिर्ने जनतालाई चाहिँ यति सुविधा नचाहिने? देशको नेतृत्व अहिले चाइनाको प्रगति र सी जिनपिङको व्यक्तित्वको प्रशंसा गरेर थाकेको छैन, तर भ्रष्टाचार उन्मूलनमा सी जिनपिङले चालेको कदमबारे चाहिँ अनभिज्ञ हुन सक्दछन्। चीनको जस्तो प्रगति चाहने हो भने चीनले जस्तो कदम पनि चाल्नु पर्ला नि। चीनमा भ्रष्टाचारीलाई गोली हानेर ढालिन्छ, यहाँ गोली नै ठोक्नु परेन, तर कमसेकम ठुला भ्रष्टाचारीलाई पक्रेर जेल त कोचौँ। आचरण यही, नियत यही, कार्यशैली यही राखेर चाइनाले जस्तो प्रगति गर्न सकिन्न। पाहुनाको स्वागत गर्नै पर्छ, पाहुना आउँदा घर सफा गर्नुपर्छ, गर्नु पनि पर्छ, तर 2 सेकेन्डको झलक देखाउन रातारात काम हुन सक्छ भने 2-4 महिना नै लगाएर भए पनि यही सास फेर्ने जनतालाई सुविधा दिन पनि सक्नुपर्छ। अतिथि त लौ देवो भव, अनि ट्याक्स पेयर जनता चाहिँ के असुरो भव?
जनताप्रति उत्तरदायी नहुने, वफादार नहुने, विदेशी पाहुनाको सम्मानमा कमी नआओस् तर आफ्ना जनतालाई चाहिँ नटेर्ने, हेप्ने कुरा धेरै छन्। अहिलेलाई पाहुनाको दिल खोलेर स्वागत गरौँ, बाँकी हाम्रा कुरा उहाँ गइसकेपछि गरौँला। दिएर कसैलाई पुग्दैन, मोदी आउन्, सी आउन् वा ट्रम्प नै किन नआउन्, सप्रिनु पर्ने हाम्रो नेतृत्व हो। हामीले होस्टे गरे मात्र तिनले हैँसे गर्ने हुन्। चीनका राष्ट्रपति महामहिम सी जिनपिङलाई नेपालमा स्वागत छ। Long live Nepal China friendship. आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, अर्को एउटा एपिसोडका साथमा उपस्थित छौँ लाइभ न्यूज 24 टेलिभिजन स्टुडियोबाट। दर्शक महानुभावहरू, आजको कार्यक्रममा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ। आजको दिनमा देशैभरि अथवा विदेशभरि नै चर्चाको विषय रहेको राष्ट्रपति सी जिनपिङको भ्रमण नै रहेको छ र हामीले यस विषयमा रिपोर्ट पनि प्रस्तुत गरेका छौँ। केही बेर अगाडि केही जानकारी पनि, केही कुराहरू पनि यहाँहरू समक्ष साटै केही सिधा कुराहरू पनि गरेँ। आज यसबारेमा एउटा रिपोर्ट तयार गर्नेछौँ र कसैसँग कुराकानी गर्ने हाम्रो योजना पनि छ, तर त्यो अहिले सफल भएको छैन। त्यसकारणले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित अधिकारीसँग गरिने यो कुराकानी यदि हुन सकेको छ भने हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विशेष गरेर यस भ्रमणलाई लिएर हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। नेपाललाई अहिले संसारले नै हेरिरहेको छ। यति लामो समयपछि, 23 वर्षपछि यति ठुलो भ्रमण, चिनिया राष्ट्रपतिको यो भ्रमणलाई निकै नै उत्सुकताका साथ र निकै नै ध्यान दिएर विश्वले हेरिरहेको छ र यसबाट नेपालले अधिकतम लाभ लिन सक्दछ भन्ने कुरामा कसैको पनि दुई मत छैन होला। तर त्यसका लागि हामीले गर्नुपर्ने तयारी र हामीले गर्नुपर्ने सुधारका कुराहरू धेरै छन्, थुप्रै छन्। त्यसलाई केही मिनटभित्र भनेर व्याख्या गरेर साध्य हुँदैन। यद्यपि आजको कार्यक्रममा एउटा रिपोर्ट कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ यी सबै विषयलाई समेटेर। अनि आजकै कार्यक्रममा हामी नियमित प्रस्तुति को रूपमा अगाडि बढ्नेछौँ र त्योभन्दा पनि महत्त्वपूर्ण जापानमा अहिले विशेष गरेर जापानमा रहेका 90,000 नेपाली दाजुभाइ दिदीबहिनीहरूको विषयलाई लिएर हामी चिन्तित पनि छौँ र त्यस विषयको अपडेट पनि प्रस्तुत गर्न गइरहेका छौँ। हावाहुरीले वितण्ड मचाइरहेको अवस्थामा त्यहाँ भएका अन्य नागरिक, जापानी नागरिकहरूसँगै हामीलाई हाम्रा करिब 90,000 नेपालीहरूको पनि चिन्ता छ। त्यसकारणले यस विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। यसको लाइभ अपडेट दिने कोसिस आजको कार्यक्रममा गर्नेछौँ। हाम्रा सहयोगी शुभचिन्तक मित्रसँग कुराकानी गरेर त्यहाँको अवस्थाको बारेमा जानकारी लिनेछौँ। केही बेर अगाडि मात्रै मैले जापानमा रहेको नेपाली राजदूतावासको वेबसाइट चेक गर्दा कुनै पनि जानकारी प्राप्त गर्न सकिएन, कुनै पनि सूचना प्राप्त गर्न सकिएन। तर सूचनाको आवश्यकता अहिले पक्कै पनि नेपालीहरूलाई छ। कतिपय नेपालीहरू भर्खरै जानुभएको हुन सक्दछ, भाषाको समस्या हुन सक्दछ। हावाहुरीले वितण्ड मचाइएको अवस्थामा कोही पनि अप्ठ्यारोमा नपरोस् भन्नका लागि र हामी साँच्चै नै तपाईँहरूलाई केयर गर्दछौँ भन्नका लागि पनि आजको कार्यक्रममा प्राथमिकताका साथ जापानमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्झन चाहन्छौँ। उहाँहरूलाई सुरक्षित राख्नको निमित्त हामीहरू कार्यक्रमबाट केही जानकारी प्राप्त भए त्यो दिने कोसिस पनि हामी गर्नेछौँ आजको कार्यक्रममा। आजकै कार्यक्रममा डडेलधुरा, सुदूरपश्चिम डडेलधुराको एउटा रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ। डडेलधुरामा रहेको एक अस्पताल जुन अत्यन्तै 20 जना डाक्टरको दरबन्दी रहेको अस्पतालको रूपमा रहेको अस्पताल र यो अस्पताल चाहिँ डडेलधुरालाई, यो डडेलधुरा अस्पताललाई सरकारले नै देशको विशिष्ट अस्पतालहरूको श्रेणीमा सूचीकृत गरेको अस्पताल, जहाँ 20 जना विशेषज्ञ चिकित्सकहरूको दरबन्दी रहेको र अस्पताल अहिले एकजना डाक्टरको भरमा चलिरहेको रिपोर्ट हामीलाई प्राप्त भएसँगै यसबारेमा पनि कुराकानी गर्नेछौँ। तपाईँका प्रत्यक्ष कलहरू र भिडियो कलहरू पनि कार्यक्रममा समावेश गर्नेछौँ। सबभन्दा पहिला आजको पहिलो विषय, चीनका राष्ट्रपति सी जिनपिङ दुई दिने भ्रमणका लागि नेपाल आउनुभएको छ। चिनिया राष्ट्रपतिलाई राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति, प्रधानमन्त्री लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पुगेर स्वागत गरेका छन् धेरै उच्चपदस्थ अधिकारीहरूले। नेपालका लागि महत्त्वपूर्ण रहेको यो भ्रमणमा चिनिया राष्ट्रपति सीलाई सिँगारिएका सडकहरूमा समेत सांस्कृतिक झाँकी नाच देखाएर स्वागत गरिएको थियो। चीनका तर्फबाट 23 वर्षपछि मात्र राष्ट्र प्रमुखको नेपालमा भ्रमण भएको हो। नेपालको उत्तरी छिमेकी चीन नेपालको विकासमा ठूलो भूमिका निर्वाह गर्न सक्ने क्षमता राख्दछ। चीनसँगका जोडिएका विभिन्न नाकाहरू सञ्चालन गरी ती नाकाहरूलाई सडक र रेलवे सञ्जालसँग जोड्न सके देश विकासमा निकै ठूलो योगदान हुने त देखिन्छ नै देखिन्छ। त्यसैले पनि चिनिया राष्ट्रपति सीको यो भ्रमणमा चीनसँगको कनेक्टिभिटी बढाउने, केरुङ काठमाडौँ रेलमार्ग, रसुवागढी र तातोपानी भन्सार जोड्ने सडकको स्तर उन्नतिदेखि अन्य धेरै विषयमा सम्झौता हुने छाँटनी देखिएको छ, सङ्केत पनि देखिएको छ। आउनुहोस् यो रिपोर्ट हेरौँ।
राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा चीनका राष्ट्रपति सी जिनपिङ शनिबार नेपाल आइपुगेका छन्। भारतको औपचारिक भ्रमण सकेर चीनका राष्ट्रपति सी नेपालको राजकीय भ्रमणका लागि शनिबार साँझ नेपाल आएका हुन्। उनको स्वागतका लागि राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, सरकारका अन्य मन्त्री र सरकारी अधिकारीहरू सीको स्वागतका लागि विमानस्थल पुगेका थिए। चिनिया राष्ट्र प्रमुखको नेपाल भ्रमण 23 वर्षपछि भएको छ। सन् 1996मा तत्कालीन चिनिया राष्ट्रपति जियाङ जेमिनले नेपाल भ्रमण गरेका थिए। राष्ट्रपति सीको नेपाल भ्रमणका बेला नेपाल चीन बीच विभिन्न द्विपक्षीय सम्झौताहरूमा हस्ताक्षर हुनेछ। आर्थिक विकासमा चीनले ठूलो छलाङ मारे पनि नेपालसँग उसले असल छिमेकीको सम्बन्ध राख्न चाहन्छ। आर्थिक रूपले कमजोर सानो देशको सामरिक रूपले नेपालको भूगोललाई चीनले निकै महत्त्वपूर्ण र संवेदनशील रूपमा हेरेको देखिन्छ। आर्थिक कमजोरीकै फाइदा उठाएर अन्य शक्ति राष्ट्रहरूले आफू विरुद्ध नेपाललाई प्रयोग नगरून् भन्नेमा चीनको चासो चिन्ता दुवै छ। एक चीन नीतिमा नेपाल अडिग रहे पनि तिब्बतलाई हेरी नेपालको दृष्टिकोण परिवर्तन नहोस् भन्ने उसको अपेक्षा रहेको देखिन्छ। यसका साथै दलाई लामा र उनका समूहले नेपालमा बसेर तिब्बत विरोधी गतिविधि नहुन् भन्नेमा चीन सचेत छ। यसका अलावा चीन नेपालसँग व्यापार गर्न चाहन्छ, आफ्नो सामान सजिलै नेपाल निर्यात गर्न चाहन्छ। नेपाल पनि चीनको विकासबाट केही सिक्न चाहन्छ। पेट्रोलियम पदार्थ लगायत अन्य केही कुराहरूमा भारतको एकाधिकार तोड्न चीनसँग सडक यातायात र रेल मार्ग सञ्चालन गर्न चाहन्छ नेपाल। नेपालको विकासका लागि चीन सरकारले गरेको प्रतिबद्धता पूरा गराउनु पहिलो प्राथमिकता रहनेछ। यसका अलावा केरुङ काठमाडौँ रेलमार्गमा चिनिया सहयोग, गल्छी रसुवागढी केरुङ 400 केभी अन्तर्देशीय विद्युत प्रसारण लाइन, 762 मेगावाटको तमोर जलविद्युत आयोजना निर्माण, काठमाडौँ तातोपानी सडकको स्तरोन्नति लगायत वाणिज्य र पर्वान क्षेत्रका सन्धि सम्झौता कार्यान्वयन गर्नेतर्फ नेपालको चासो रहने देखिन्छ। चीन सरकारको सहयोगमा 2072 साल वैशाख 12 गतेको भूकम्पले ध्वस्त भएको संरचनाहरूको पुनर्निर्माण पनि भइरहेको छ। बसन्तपुरको नौतल दरबार चीन सरकारको 9 करोड 50 लाख युवान अर्थात् करिब 1 अर्ब 52 लाख रुपियाँमा पुनर्निर्माण भइरहेको छ। नेपालको ऐतिहासिक र पुरानो विद्यालय दरबार हाई स्कुलको पनि चीन सरकारको सहयोगमा पुनर्निर्माण भइरहेको छ। 2072 सालको भूकम्पले क्षति पुर्याएको स्कुलमा चीनको 80 करोडको अनुदान सहयोगमा काम भइरहेको छ। यस्तै दशरथ रङ्गशालाको पुनर्निर्माण पनि चीन सरकारको सहयोगमा भइरहेको छ। केही समय अघि मात्रै चीन सरकारले कोटेश्वर कलङ्की सडक निर्माणको काम पूरा गरी नेपाल सरकारले हस्तान्तरण गरेको थियो। नेपालका लागि दुवै छिमेकी भारत र चीन बराबर हैसियत राख्छन्। भारतले नेपालसँग प्रतिबद्धता गरे अनुसार कैयौँ आयोजनाहरू पूरा गरेको छैन। नेपाल र भारत बीच हुने छलफल, वार्ता र उच्च स्तरीय भ्रमणमा यो विषय उठ्दै आएको छ। भारत जस्तै अहिले चीनले पनि हात हालेका आयोजनाहरू पूरा हुन सकेका छैनन्। चीनले थालेका केही आयोजनाको निर्माण कार्य तोकिएको मितिमा सकिएको छैन भने प्रतिबद्धता जनाइएका केही आयोजना लामो समयदेखि लगानी समेत आएको छैन।
दर्शक महानुभावहरू, हामीले यस विषयमा परराष्ट्र मन्त्रालयसँग सम्बन्धित अधिकारीहरूसँग कुराकानी गर्ने योजना बनाएका हौँ, प्रवक्तासँग कुराकानी गर्ने योजना बनाएका हौँ, तर यतिखेर रात्रिभोज चलिरहेको छ र त्यहाँ जानुहुने पाहुनाहरूका लागि सुरक्षा संवेदनशीलता लगायतका विभिन्न विषयहरूका कारणले टेलिफोन नै बन्द गरिएको छ। त्यसै गरी नै सरकारले भनेको छ त्यहाँ भएका कसैले पनि टेलिफोन प्रयोग गर्ने सुविधा अहिले पाइरहेका छैनन्। यतिखेर यस अर्थमा हामीले अहिले प्रत्यक्ष कुराकानी गर्न सकेका छैनौँ, तर हामी यही चाहन्छौँ कि हामी हुन त यो कार्यक्रममा आम सर्वसाधारणका सामान्य विषयहरूमा नै बढी केन्द्रित हुने गर्दछौँ, तर केही यस्ता विषयहरू जसले ठुलो महत्त्व राख्दछन्, राष्ट्रिय महत्त्व राख्दछन्, त्यस्ता विषयहरूमा हामी आँखा चिम्लदैनौँ भन्नका लागि पनि यो रिपोर्टलाई हामीले प्रस्तुत गरेका हौँ र हामी आशा गर्दछौँ जुन प्रगति र जुन उन्नति चाइनाले गरेको छ, चीनले गरेको छ, छिमेकी राष्ट्रले गरेको छ, त्यो प्रगति गराइमा हामीले उसको उन्नति हेरी त रहेका छौँ, तर त्यो उन्नति गर्दा उसले चालेका कदमहरू के कस्ता थिए, विशेष गरेर भ्रष्टाचार निर्मूल पार्नका निमित्त ती विषयहरूलाई नजरअन्दाज गरेर, ती विषयहरूमा आँखा चिम्म गरेर नेपालले कुनै पनि प्रगतिको अपेक्षा गर्नु भनेको दिवा स्वप्न नै हुन्छ। त्यसकारणले विकसित देशहरूबाट सिक्नुपर्ने विषयहरू धेरै नै रहन्छन्। प्रभावित भएर तारिफ मात्र गर्नुभन्दा पनि ती देशहरूले विकसित बनाउनका निमित्त के कस्ता कठोर कदमहरू चाले भन्ने कुराको अध्ययन हुन सक्यो भने त्यस्ता देशहरूको लिस्टमा हामीले पनि चाँडै नै केही वर्षमै आफूलाई पुर्याउन सक्दछौँ आजको विश्वमा भन्ने धारणा राख्दै अब टेलिफोन लाइनमा हामीसँग कुराकानी गर्न कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार सर।
कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर म तनहुँबाट सर, चन्द्रकला पन्त।
तनहुँबाट को बोल्दै हुनुहुन्छ?
चन्द्रकला पन्त।
हजुर चन्द्रकालजी, आफ्नो सिधा कुरा आफ्नो छोटकरीमा राख्ने कोसिस गर्नुहोला। आवाज त्यति स्पष्ट छैन, तैपनि हामी कोसिस गरौँ। आफ्नो समस्या के छ बताउनुहोला।
हजुर sir, association of agriculture Nepal भन्ने संस्थाले सर यो विभिन्न वाहनमा हामी।
तपाईँसँगको टेलिफोन सम्पर्क टुट्यो, हामीले कोसिस त फेरि पनि गरौँला तर त्यति स्पष्ट थिएन, मलाई माफ गर्नुहोला। तर आगामी एपिसोडमा कुनै महत्त्वपूर्ण विषय रहेछन् भने तपाईँसँग जोडिने प्रयास हामी पक्कै पनि गर्नेछौँ। र दर्शक महानुभावहरू, अब भने म आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। कुनै समयमा सुदूरपश्चिमकै एक नाम चलेको अस्पताल अहिले चिकित्सक र कर्मचारी नहुँदा सामान्य सेवा पनि दिन सकिरहेको छैन। डडेलधुरा जिल्ला सदरमुकाममा रहेको डडेलधुरा अस्पताललाई सरकारले देशको विशिष्ट अस्पतालहरूमा सूचीकृत गर्यो। 20 जना विशेषज्ञ चिकित्सकहरूको दरबन्दी रहेको यो अस्पतालमा अहिले एकजना डाक्टरको भरमा अस्पताल चलाइएको छ। कतिसम्म भने अहिले अस्पतालमा सामान्य पोस्टमार्टम गर्नका लागि पनि सब अन्तै पठाउनु पर्ने वा बाहिरी जिल्लाबाट डाक्टर बोलाउनु पर्ने अवस्था छ। अस्पतालमा डाक्टर नभएपछि यहाँ आउने बिरामीहरू निजी अस्पताल वा कैलाली कञ्चनपुरमा पुगेर त्यहाँ भएका अस्पतालहरूमा धाउन बाध्य भएका छन्। डडेलधुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
डडेलधुरा जिल्ला सदरमुकाममा रहेको डडेलधुरा अस्पताललाई सरकारले देशका विशिष्ट अस्पताल मध्ये घोषणा गरे पनि डाक्टर नहुँदा यहाँ सामान्य उपचार पनि हुन सकिरहेको छैन। अहिले विशेषज्ञ सेवासहितको विशिष्ट अस्पताल भने पनि अहिले एकजना चिकित्सकको भरमा यो अस्पताल चलिरहेको छ। दरबन्दी अनुसारका चिकित्सक नपाइकनै नाम परिवर्तन गरी सङ्घीय सरकारको मातहतमा रहेको अस्पतालमा कर्मचारी समायोजनको चपेटमा पर्दा झनै समस्या परेको हो। चिकित्सकको अभाव, कर्मचारीको अभाव तथा भौतिक संरचनाको समेत अभाव हुँदा अहिले अस्पतालमा पोस्टमार्टमका लागि पनि अन्य जिल्लाबाट चिकित्सक बोलाउनु पर्ने वा शव पठाउनु पर्ने अवस्था छ। कहिले प्रदेश सरकार त कहिले विशेषज्ञ सहितको सुविधा प्रदान गर्ने गरी सङ्घीय सरकारको मातहतमा राखिएको अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक नहुँदा बिरामी हैरान बनेका छन्।
हाम्रो यो डडेलधुरा अस्पताल नामको मात्रै अस्पताल भएको अवस्था छ। यता जुन बिरामीले पाउनुपर्ने सेवा सुविधा छ त्यो यताका बिरामीहरूले पाउन सकिराखेका छैनन्। हाम्रो 40 जनाको दरबन्दी भएको ठाउँमा, डक्टरको विशेषज्ञ डक्टरहरूको दरबन्दी भएको ठाउँमा अहिले मात्र 2-3 जना डक्टर साहब मात्रै हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ काम भ्याइ नभ्याइ भइरहेछ।
नाममा स्तरोन्नति भए पनि अस्पतालमा दरबन्दी अनुसारका चिकित्सक दक्ष जनशक्ति नहुँदा डडेलधुरा लगायत सुदूरपश्चिमका 7 पहाडी जिल्लाका बिरामीले अन्यत्र जानुपर्ने बाध्यता छ। दैनिक 100 देखि 200 सम्म बिरामी आउने यो अस्पतालमा रहेका एकजना चिकित्सकलाई चेक जाँच गर्न थौथौ परेको छ।
अब काम गर्नमा चाहिँ अब थायी चिकित्सकको रूपमा चाहिँ म मात्रै छु अहिले, मेडिकल अधिकृत हुँ र दुईजना चाहिँ करारमा विशेषज्ञ डाक्टर हुनुहुन्छ, एकजना जनरल फिजिसियन र एकजना चाहिँ पेडियाट्रिसियन। अब तिनजना मात्रै छौँ। अब राउन्ड लिने कि यता वार्डमा हेर्ने कि यता इमर्जेन्सीमा खटिने कि सबैतिर भ्याउनलाई चाहिँ धेरै नै मुस्किल भएको छ।
यस अस्पतालमा 20 जना विशेषज्ञ चिकित्सकको दरबन्दी छ, तर अहिले अस्पतालमा एकजना विद्यार्थी चिकित्सक सहित करारमा 3 जना मात्रै चिकित्सक छन्। त्यस्तै अस्पतालमा 19 जना मेडिकल अफिसरको दरबन्दी रहेकोमा अहिले एकजना मात्रै काममा छन्।
जम्मा 109 जना कर्मचारी रहेका थिए। त्यसमध्ये 39 जना डाक्टर साहबहरू हुन् र एकजना 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट सहित 19 जना कन्सल्टेन्ट डाक्टर साहबहरू र 18 जना मेडिकल अफिसरहरू डाक्टर साहबहरूको दरबन्दी हो। आजको दिनमा कुरो गर्नुपर्दा स्थायी रूपमा एकजना मेडिकल अफिसर डाक्टर साहब हुनुहुन्छ भने बाँकी 3 जना डाक्टर साहब अरू हुनुहुन्छ।
चिकित्सक अभावमा डडेलधुरा अस्पतालमा रहेको सिजरियन सर्जरी सेवा, युएससी सेवा, इन्डोस्कोपी सेवा तथा एसएनसीयु सेवा बन्द छन्। अस्पतालमा अहिले नेपाल सरकारका तर्फबाट 108 जनाको दरबन्दी स्वीकृत भए पनि 37 जनाको मात्रै पदपूर्ति भएको छ।
दर्शक महानुभावहरू, देशका विभिन्न ठाउँहरूका रिपोर्टहरू प्रस्तुत गर्ने क्रममा सुदूरपश्चिमको डडेलधुराको रिपोर्ट हामीले आज कार्यक्रममा प्रस्तुत गऱ्यौँ र यो रिपोर्टले धेरै कुरा बताइ पनि सकेको छ। थप जानकारी लिनको निमित्त यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ डडेलधुरा अस्पतालका मेडिकल अधिकृत डाक्टर नरेश श्रेष्ठ। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते सर, धन्यवाद।
हजुर डाक्टर साहब, तपाईँ यस्तो कठिन परिस्थितिबीच सेवा दिइरहनु भएको छ, म तपाईँलाई सबभन्दा पहिला त धन्यवाद दिन चाहन्छु। यो सेवा तपाईँ लगायत तपाईँको टिमले प्रदान गरिरहेको छ। अब 20 जनाको दरबन्दी भएको अस्पतालमा तपाईँ एकजना अनि कन्ट्र्याक्टमा रहनुभएका सायद दुईजना डाक्टरहरू, विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ। कसरी सेवा दिइरहनु भएको छ, के अवस्था छ त्यहाँको, बिरामीहरूको गुनासो कस्तो छ, त्यहाँको अवस्थाबारे अलिकति जानकारी गराइदिनुहोस् डाक्टर साहब।
अब दरबन्दीको हिसाबमा कुरा गर्ने हो भने त 20 जना मेडिकल अफिसर, 19 जना मेडिकल अफिसरको हो र त्यसमध्ये पनि 9 र 10औँ कन्सल्टेन्टहरूको चाहिँ 19 जनाको दरबन्दी र एकजना चाहिँ निमित्त मेसुको दरबन्दी 11 तहको गरेर सबै गरेर 39 जनाको दरबन्दी हो यसमा चिकित्सकको चाहिँ।
हो हजुर
र अहिले हालै चाहिँ मेडिकल अधिकृतको रूपमा म एकजना मात्रै छु र दुईजना चाहिँ विशेषज्ञ चिकित्सकहरू, एकजना चाहिँ जेनरल फिजिसियन र एकजना पेडियाट्रिसियन, दुवैजना करारबाट हुनुहुन्छ र एकजना चाहिँ डेन्टलको डाक्टर हुनुहुन्छ करारबाट।
हजुर हजुर।
अहिले चाहिँ चारजना छौँ भनौँ, र चारजनाले चाहिँ भ्याइ नभ्याइ गरेर काम गरिरहनु परेको अवस्था छ।
अब यसले तपाईँहरूले भ्याइ नभ्याइ गरेर गरिरहँदा पनि बिरामीहरू कतिपय अन्य अस्पतालहरूमा जान बाध्य भएका छन्।
अब
त्यसले दिने खर्च, त्यसले दिने अब अन्य किसिमको पीडा, अब त्यो एउटा खतरा, ज्यानलाई हुने खतरा, यो मतलब यी सबै आफ्नो ठाउँमा छन्। कस्तो पाउनुभएको छ? कति मान्छेहरूलाई त्यहाँ अप्ठ्यारो परेको छ, कति चाप छ बिरामीको, अलिकति बताइदिनुहोस् त्यहाँको वस्तुस्थिति डाक्टर साहब।
अब त्यो त अब पेसेन्ट फ्लोको नम्बर र यहाँ हामी जुन चिकित्सकको नम्बर छ त्यो भेरिएसन हुने बित्तिकै त्यसको अब क्वालिटी सर्भिस भन्ने त घटिहाल्छ।
हजुर
अब दैनिक लगभग त्यस्तै 150देखि 200जना बिरामी चाहिँ ओपिडीमा आउनुहुन्छ र लगभग त्यसै साथै इमर्जेन्सीमा त्यस्तै 30देखि 40जनाको बिरामीहरू आउनुहुन्छ।
हजुर। यो भने त धेरै ठुलो नम्बर हो।
अब हजुर, नम्बर त्यो बिरामीको नम्बर धेरै छ र हामी चिकित्सकमा जम्मा अहिले 3जना छौँ, जुन डाइरेक्टली इन्भल्भ हुने चिकित्सक चाहिँ 3जना छौँ। अब यति धेरै नम्बर छ र सेवा दिनुपर्ने कुराहरू धेरै छ, त्यो कारणले चाहिँ 24 घन्टा ड्युटीमा चाहिँ म खटिरहेको छु र अरू डाक्टरहरू पनि त्यसै गरी खटिरहनु भएको छ। अब इमर्जेन्सीसँगै ओपिडी, जेनरल वार्ड, एसएनसियु, ओबी गाइनी सबै वार्डहरू हेर्दाखेरि चाहिँ धेरै नै भ्याइ नभ्याइ भएको अवस्था छ। अब यसरी जुन धपेरीमा काम गर्दाखेरि चाहिँ अलिकति क्वालिटी अफ सर्भिस पनि घट्छ र जुन उहाँहरूको एक्सपेक्टेसन हुन्छ, बिरामीको जुन एक्सपेक्टेसन हुन्छ त्यो चाहिँ उहाँहरूले मिट पनि गर्नुहुन्न र त्यो भएको कारणले चाहिँ उहाँहरूको जुन डिमान्ड हुन्छ हामीले चाहिँ सप्लाई गर्न चाहिँ एकदम सकिरहेको छैनौँ।
हो। अनि तपाईँहरूले इमिडिएट रिपोर्ट गर्नुपर्ने तपाईँले कसलाई हो? तपाईँले सिधै केन्द्रमा हो कि प्रदेश सरकारलाई हो कि त्यहाँ तपाईँहरूले रिपोर्ट गर्नुभएको छ कि छैन? किनभने यसरी 24 घन्टा खटेर तपाईँहरूले कसरी सेवा दिन सक्नुहुन्छ?
हजुर, अब अस्पतालमा चिकित्सक नभइकन त चल्दैन, त्यो भएर जसरी पनि खट्नु त परिहाल्यो।
हजुर,
जतिजना छौँ त्यतिजना खटिरहेका छौँ।
त्यही त, कहिलेसम्म भन्ने हुन्छ।
यसको रिपोर्टिङ चाहिँ हामी
अर्को कुरा तपाईँले भनेअनुसार एउटा क्वालिटी अफ सर्भिस भने जस्तै कुन स्तरको सेवा दिन सकिएला मानिसले भनौँ न यति धेरै चाप, तपाईँले भनेअनुसार लगभग 200 मान्छेहरू इमर्जेन्सीमा यति धेरै मान्छेहरू, अनि तपाईँहरू दुईजना र अन्य केही सहयोगीको भरमा यस्तो डाक्टर यो अस्पताललाई यसरी एक हिसाबले जे हुन्छ होस् भनेर व्यवस्था गरेर छोडिएको जस्तो अवस्था छ। हामीले बुझ्दाखेरि ओभरलोडेड तपाईँहरू हुनुहुन्छ।
अब यो हजुर
कसलाई रिपोर्ट कसलाई गर्नुहुन्छ तपाईँहरू? कसैलाई गर्नुभएको छ कि छैन तपाईँहरूले?
यसको रिपोर्टिङ, सर्भेलेन्स, मोनिटरिङ गर्ने चाहिँ सबै स्वास्थ्य मन्त्रालयबाटै हो। किनभने यो अहिले जुन डडेलधुरा अस्पतालमा रूपान्तरण भयो, पहिले चाहिँ उपक्षेत्रीय अस्पतालमा थियो, अहिले डडेलधुरा अस्पताल बनेपछि चाहिँ सङ्घ मातहतमा परेको छ र यसको डाइरेक्ट यो हेर्ने काम हाम्रो स्वास्थ्य मन्त्रालयबाट हो।
हजुर हजुर हजुर
र अहिले जुन समायोजनको कारण छ, समायोजनले गर्दाखेरि भएका डाक्टर पहिले म आउँदाखेरि चाहिँ 14जना मेडिकल अधिकृत थियौँ।
हजुर
अब समायोजनले गर्दा बिस्तारै सब कोही प्रदेशमा जानुभयो, कोही चाहिँ आफ्नो स्थानीय तहमा जानुभयो र बाँकी रहेका चाहिँ 3जना डाक्टर साहबहरू छौँ हामी। एकजना चाहिँ एमडिजिपी डाक्टर हुनुहुन्छ, उहाँ पनि मेडिकल अधिकृतको रूपमा हो। एकजना गाइनी हाउसको डाक्टर हुनुहुन्छ, उहाँ पनि मेडिकल अधिकृत र म पनि मेडिकल अधिकृत गरेर 3जना थायी चिकित्सक चाहिँ अहिले छौँ। अब यो कुरा समायोजनको कुराले गर्दाखेरि जुन सङ्घबाट समायोजन भएर आउनुपर्ने डाक्टर साहबहरू चाहिँ यता अहिले आइपुग्नु भएको छैन।
हजुर
यसको प्रक्रिया चाहिँ रोकिएको छ।
हजुर।
सङ्घबाट जुन यता सङ्घ मातहत भएकोले 8औं तहको मेडिकल अधिकृत डाक्टरहरू जो चाहिँ सङ्घमा परेका छन् उहाँहरू चाहिँ पदस्थापन हुन बाँकी छ। अब यो कुरा चाहिँ कहिलेसम्म।
दर्शक महानुभावहरू, टेलिफोन लाइनमा आएको खराबीको कारणले यो कुराकानीलाई हामीले यहीँ टुङ्ग्याउनु पर्यो। उहाँसँगको टेलिफोन सम्पर्क टुटेको छ। तर दर्शक महानुभावहरू, एउटा अस्पताल जहाँ दैनिक 200 बिरामीहरू आउँछन्, 200 बिरामी अनि त्यसै गरी इमर्जेन्सीमा आएका बिरामीहरू हुन्छन् र रोगको संवेदनशीलता त्यही अनुसारको विभिन्न बिरामीहरू घाइतेहरू आउनेदेखि लिएर अस्पतालको बारेमा भनिरहनै पर्दैन। आम दर्शक महानुभावहरूले आफैले अनुमान गर्न सक्नुहुन्छ यसको संवेदनशीलताका विषयमा। तर यति व्यवस्था गरिएको छ, डाक्टरहरू 24 घन्टा खट्न बाध्य भएर बसेका छन्, आएका बिरामीहरूले राम्रो सेवा पाइरहेका छन्। यसकारणले यस विषयलाई पनि गम्भीरतापूर्वक लिइनेछ, सुदूरपश्चिम डडेलधुराको यो विषयलाई गम्भीरतापूर्वक लिइनेछ भन्ने आशा हामी गर्न सक्छौँ र यसलाई आवश्यक फलोअप हाम्रा टिभी जर्नलिस्टले पक्कै पनि गर्नुहुनेछ र स्थानीय बुद्धिजीवी जो त्यहाँ रहनुभएको छ र विशेष गरेर राजनीतिक दलसँग आबद्ध विभिन्न व्यक्तित्वहरू रहनुभएको छ, उहाँहरूको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। किनभने उहाँहरूले नै आम सर्वसाधारणलाई स्वास्थ्य उपचारको सुविधा दिन्छु अथवा अन्य सुविधा दिन्छु भनेर चुनावताका घर घर पुगेर भोट माग्नु भएको छ। आज बिरामी पर्दाखेरि अस्पताल जाँदा अस्पतालमा सुविधा पाउन सकिँदैन। 200 भन्दा बढी बिरामी आउने अस्पतालमा दुईजना, एकजना, दुईजना डाक्टरको भरमा छोडिएको छ। अनि हिजो गरिएको बाचा के भयो भनेर प्रश्न सोध्न जरुरी छ। विशेष गरेर डडेलधुराका दर्शक महानुभावहरूलाई यो अनुरोध र यो सुझाव दिन चाहन्छु। र यतिखेर भाइबरको भिडियो कलमा हामीसँग कोही दर्शक जोडिनु भएको छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म अहिले साउथ कोरियाबाट डिलीराम काफ्ले बोल्दैछु।
हजुर काफ्लेजी, आफ्नो समस्या छोटकरीमा राख्ने कोसिस गर्नुहोला।
मेरो चाहिँ आज वैदेशिक रोजगार सम्बन्धी नै एउटा दुखेसो गुनासो छ होइन।
हजुर।
केपी शर्मा ओलीज्यू चाहिँ पहिलोपटक प्रधानमन्त्री हुँदाखेरि भन्नुभएको थियो वैदेशिक रोजगारमा जानेहरूको लागि पनि पेन्सन बिमा लागू गर्ने भनेर।
हजुर।
फेरि उहाँले अर्को त्यतिखेर घोषणा गर्नुभएको थियो कि सबैभन्दा पहिला चाहिँ कोरियाबाट सुरु गर्ने भन्नुभएको थियो होइन।
हजुर।
अनि यो कोरियाको सन्दर्भमा चाहिँ कुरा गर्दाखेरि कोरियन सरकारले चाहिँ त्यो चाहिँ पहिलादेखि दिइराखेको छ,
हजुर।
तर नेपाल सरकारले चाहिँ समन्वय गरेको छैन। हामीले पटक पटक इपिएस अफिस जुन हामीलाई पठाउने एउटा संस्था छ त्यहाँनिर कुरा पनि राख्यौँ, उहाँबाट भन्नुहुन्छ हामीले केही गर्न सक्ने होइन, यो चाहिँ नेपाल सरकार र कोरियाको सरकार बसेर समन्वय गर्ने कुरा हो भनेर भन्नुहुन्छ।
हजुर।
तर हामीले चाहिँ त्यो पाइराखेको छैनौँ, नेपाल सरकारले हामीलाई त्यो गरिदिइराखेको छैन। 2008देखि 2007देखि सुरु भएको हो यो इपिएस सिस्टम, त्यतिखेरदेखि लागू भइसकेको छ, तर हाम्रो नेपाल सरकारले चाहिँ त्यो हाम्रो लागि चाहिँ समन्वय गरिदिइसकेको छैन।
हो,
अब हामी सँगै काम गर्छौँ कम्पनीमा, इन्डोनेसिया फिलिपिनको साथीहरू होइन, अनि उनीहरू चाहिँ घर जाने बेलामा एउटा ठुलो रकम हातमा लिएर जान्छन्, हामी चाहिँ खाली हात आउनुपर्छ।
जस्ट
त्यतिखेर हामीले चाहिँ हाम्रो नेपाल सरकारलाई सरकार राम्रो भनेर ताली बजाउने या गाली गर्ने के चाहिँ गर्ने त, यो विषयमा चाहिँ फलोअप गरिदिनु होला भन्न चाहन्छु।
हो, यो विषयमा यही अगाडि जानकारी पनि आएको थियो। हामी त्यहीँ आउँदाखेरि पनि गत वर्ष कोरिया आउँदा पनि यो विषयमा केही साथीहरूले ध्यान आकर्षण गराउनु भएको थियो। हामीले सम्बन्धित निकायसँग राखेका पनि थियौँ। अन्य देशका नागरिकहरू जो काम गर्ने सिलसिलामा त्यहाँ आएका छन् उनीहरूले यो पेन्सनको सुविधा प्राप्त गर्छन्, हामीले मात्र गरिरहेका छैनौँ।
हजुर, हाम्रो नेपाल सरकारले मात्र कोरियाको सरकारसँग समन्वय गरिदिएको छैन, त्यही भएर मात्रै हामीले नपाएको, नभए
के कुराले अड्किएको? हाम्रो मतलब कोरियन सरकारका कारणले अड्किएको त होइन नि। यदि त्यसो हो भने त अन्य देशका मान्छेले पाउने, हामीले नेपालीहरूले नपाउने भन्ने त हुँदैन थियो होला।
यो चाहिँ हाम्रो नेपाल सरकारकै कारणले चाहिँ रोकिएको। नेपाल सरकारले कोरियन सरकारसँग समन्वय गर्न चाहेकै छैन यस विषयमा। हामीले यस विषयमा चाहिँ इपिएस अफिस गुवारकोमा पनि धेरै जिज्ञासा राख्यौँ, उहाँहरूले पनि भन्नुभयो नेपाल सरकारले नै समन्वय गर्न चासो लिएको छैन, हामीले धेरै पटक ध्यानाकर्षण गराइसक्यौँ भनेर उहाँहरूले पनि भन्नुभएको छ।
हस् हस्, यो विषय तपाईँले उठाउन गरेसँगै हामी सम्बन्धित निकाय समक्ष यो विषयलाई पुर्याउँछौँ। पक्कै पनि धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको प्रतिनिधित्व गर्दै तपाईँले यो विषय उठान गर्नुभएको छ। मान्य श्रममन्त्रीज्यूको ध्यानाकर्षण पनि म यसै मार्फत गराउन चाहन्छु र अन्य विभिन्न माध्यमबाट उहाँहरूको जानकारी दिँदै आवश्यक फलोअप पनि हामी यस विषयमा गर्ने पनि वचनबद्धता प्रकट गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, अहिले ब्रेकको बेला भएको छ। ब्रेकपछि हामी जापानमा भएको हुरी बतासका कारणले भएको क्षति र त्यहाँ विशेष गरेर रहेका जापानी नागरिकहरूभन्दा पनि हाम्रा लागि महत्त्वपूर्ण, सबैको जीवन अत्यन्त महत्त्वपूर्ण नै छ, तर हाम्रा लागि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको चिन्ता स्वाभाविक रूपमा अझै बढी नै हुन्छ। यस अर्थमा पनि आज हामी यस विषयको एउटा रिपोर्ट प्रस्तुत गर्दै लाइभ अपडेट दिने कोसिस पनि गरिरहेका छौँ। ब्रेकपछि जापानमा भएको हुरी र त्यसको प्रभाव र त्यसमा नेपालीहरू कतिको सुरक्षित छन् सम्पूर्ण अपडेट प्रस्तुत गर्छौँ। अहिले ब्रेक। न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शक महानुभावहरू, विभिन्न विषयका रिपोर्टहरू प्रस्तुत गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदै आवश्यक परे लाइभ टेलिफोन कल मार्फत त्यसबारेको प्रश्नहरू गर्दै समाधानको प्रयास गरिने यो कार्यक्रममा हामी विशेष गरी आम जनजीवनसँग जोडिएका विषयवस्तुमा केन्द्रित हुने गर्दछौँ। देशका सहर मात्र होइन, गाउँ ठाउँहरूका समस्याहरूलाई, घर घरका समस्याहरूलाई कार्यक्रम मार्फत प्रस्तुत गरेर त्यस्ता घटनाहरूको प्रतिनिधित्व गर्दै समाधान गर्ने कोसिस स्वरूपको यो कार्यक्रममा हामी स्वदेशमा मात्र होइन विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका पीडाहरूमा पनि सहभागी हुने कोसिस गर्छौँ, सहयात्री हुने कोसिस गर्दछौँ र यही कोसिस स्वरूप अब जापानमा भएको विषयतर्फ यहाँहरूलाई लिएर जाने बेला आएको छ। करिब 90,000 भन्दा बढी नेपालीहरूको बसोबास भएको जापानमा शक्तिशाली टाइफुन समुद्री आँधी प्रवेश गरेको छ। हागिबिस नाम गरेको टाइफुन सिजुओकाबाट अघि बढिसकेको जानकारी प्राप्त भएको छ। यसको सुरुवाती असर सिजुओका, कानागावा, टोकियो, साइतामा, गुन्मा लगायतका ठाउँहरूमा भएको र त्यसले असर पारिरहेको जानकारी प्राप्त भएको छ। टोकियोमा मात्रै 27,000 बढी नेपालीहरूको बसोबास रहेको तथ्याङ्कले बताएको छ। जापान सरकार टाइफुनले प्रभाव पार्न सक्ने क्षेत्रमा रेड अलर्ट जारी गर्दै त्यहाँका बासिन्दाहरूलाई सुरक्षित स्थानमा सारिरहेको छ। उता टोकियोमा रहेको नेपाली दूतावासले भने सुरक्षित रहन र केही परे सम्पर्क गर्न भनी सम्पर्क नम्बर दिएर सामान्य विज्ञप्ति पनि जारी गरेको देखिएको छैन र धेरै मानिसले गुनासो समेत गरेका छन्। आउनुहोस्, सबभन्दा पहिला यो रिपोर्ट हेरौँ र त्यसपछि जापानमा रहनुभएका हाम्रा एक सहकर्मी, हाम्रा एक शुभचिन्तक मित्रसँग कुराकानी गरी अपडेट लिनेछौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
जापानमा शक्तिशाली टाइफू आँधी बेहोरीका कारण जनजीवन प्रभावित भएको छ। टाइफूको पूर्व सूचना भए पनि अहिले स्थानीयहरू त्रसित भइरहेका छन्। यो टाइफू आकार, गति तथा प्रभावका आधारमा हालसम्मकी विनाशक रहने अनुमान गरिएको छ। हगिबिस भनेर चिनिने यो टाइफूले विध्वंस आँधीले तोकाई तथा कान्तो क्षेत्रमा हिंसात्मक असर देखाइसकेको छ। शनिबार बिहानैबाट सिजुवाका तथा चिबा केनमा भौतिक तथा मानवीय क्षतिका घटनाहरू घटेका छन्। दशौं हजार घरहरूमा विद्युत आपूर्ति बन्द भइसकेको छ। सिजुवाका हुँदै ग्रेट टोकियोतर्फ अघि बढेको टाइफू रातिमा अझ खतरनाक रूप लिने अनुमान गरिएको छ। सिजुवाका, चुवा, कानागावा, गुन्मा तथा टोकियोका केही स्थानहरूलाई अलर्टमा राखिएको छ। टाइफूको कारण अहिलेसम्म सयौं व्यक्ति घाइते भएका छन्। जापानमा यति ठूलो विपत्ति आइपर्दा पनि जापानमा रहेको नेपाल दूतावासले नेपालीहरूलाई सुरक्षित हुन र केही भए दूतावासमा सम्पर्क गर्न भनी सामान्य विज्ञप्ति समेत ननिकालेको भन्दै जापानमा बस्ने नेपालीहरूले राजदूत र दूतावासका कर्मचारीहरूको आलोचना गरिरहेका छन्। जापानमा 90,000 बढी नेपालीहरू रहेको तथ्याङ्क छ, जसमध्ये टाइफूले सबैभन्दा बढी प्रभाव पार्ने भनिएको जापानको राजधानी टोकियोमा मात्र 27,000 भन्दा बढी नेपाली बसोबास गर्छन्।
दर्शक महानुभावहरू, प्राकृतिक विपत्तिको पीडा सबैलाई पर्दछ। जापानी नागरिकहरूको चिन्ता त आफ्नो ठाउँमा छँदैछ, त्योभन्दा बढी चिन्ता र चासो हामीलाई हाम्रा नागरिकहरू, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको छ र हुनुपर्दछ। र यसै विषयलाई लिएर थप अपडेट दिनको निमित्त के भइरहेको छ जानकारी गराउनको निमित्त प्रत्यक्ष सम्पर्कमा हामीले जोडेका छौँ। टोकियोबाट जोडिनु भएको छ जापान प्रहरी र इमिग्रेसनका अफिसियल इन्टरप्रेटर र हाम्रा हितैषी राजन पौडेल हामीसँग जोडिनु भएको छ जानकारी दिनको लागि। राजनजी नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्ते रविजी, नमस्कार सबैजना दर्शकहरूलाई पनि नमस्ते।
हजुर राजनजी, त्यहाँको अवस्था अलिकति बताउनुहोस् न। सबभन्दा पहिला दूतावासले मैले वेबसाइट केही बेर अगाडि चेक गरेको थिएँ, मैले त्यो रिफ्रेस गरिनँ कि अथवा मलाई हेर्नमा भ्रम पर्यो कि के भयो, मैले कहीँ कतै केही सूचना देख्न सकिनँ। केही प्राप्त भएको राजदूतावासले केही भनेको छ अहिलेसम्म?
खै हामीलाई अब अहिलेसम्म केही पनि सुनिएको छैन दूतावासबाट, अब केही पनि इन्फर्मेसन दिएको छैन। अब हरेक जापानमा भएका हरेक देशका एम्बेसीहरूले अब 2-3 दिन अगाडिदेखि नै अलर्ट गराएको थियो, तर हाम्रो नेपाली एम्बेसीबाट केही पनि हामीले इन्फर्मेसन पाएको छैन।
अहिलेसम्म कहीँ कसैलाई केही सम्पर्क गरेको छैन, कसैलाई समस्या परे यो कल गर्नु होला, यो गर्नु होला भन्ने एउटा सूचना हुन्छ नि एउटा सामान्य नागरिकका लागि दिने।
त्यस्तो केही पनि छैन। खोइ अब त्यही एम्बेसीमा काम गर्ने अब दुई चारजना उहाँहरूको अब इष्टमित्र, उहाँहरूको भनौँ न एउटा सर्कलले थाहा पायो होला, तर हामीहरू साधारण अब नेपाली जनतादेखि चाहिँ लिएर जापानमा बस्ने हामी नेपाली समुदायहरू कसैलाई पनि केही पनि त्यस्तो इन्फर्मेसन छैन। बरु अरू अरू एम्बेसीहरूबाट, अरू अरू देशको एम्बेसी, बङ्गलादेशको एम्बेसी, तपाईँको इन्डियाको embassy, American embassy, Canadian embassy, अरू डेभलप कन्ट्रीदेखि लिएर डेभलपिङ कन्ट्री सबै देशको एम्बेसीहरूबाट बरु इन्फर्मेसन हामीले थाहा पाइसक्यौँ, तर हाम्रो नेपाली एम्बेसीबाट हामीले केही पनि त्यस्तो इन्फर्मेसन पाएको छैन।
अनि तपाईँहरूले भन्नु भएन महामहिम राजदूत त्यहाँ हुनुहुन्छ, राजदूतावासका अन्य निकायहरू हुनुहुन्छ, कि यो जानकारी दिनु नपर्ने सामान्य विषय हो? अब हामीले त्यसै हामीलाई त यहाँ त एउटा भनौँ न 90, 80, 90 हजार नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई सूचना चाहिएला, कति बेला भाषा आउँदैन होला, के अवस्थामा हुनुहुन्छ भनेर हाम्रो कार्यक्रम जापानमा पनि धेरै हेरिने भएको हुनाले हामीले उठायौँ। जापानमा रहेको एम्बेसी अथवा राजदूतावासका त्यत्रा कर्मचारीहरू हुनुहुन्छ, त्यत्रो संयन्त्र छ, उहाँहरूको यो जिम्मेवारी होइन कि यो सामान्य कुरा हो यो?
जिम्मेवारी हो, अवश्य उहाँहरूले गर्नुपर्ने हो, तर किन गर्नु भएन त्यसैमा सबैजनालाई अचम्म लागिरहेको छ। अब हुन त यस्ता कुराहरू उहाँहरूले अब नेपाली जनसमुदायको लागि त्यस्तो स्पेसल काम गरेको केही पनि देखिएको छैन अहिलेसम्म होइन, र यो विषयमा नगर्नु पनि उहाँहरूको लागि कुनै नौलो कुरा होइन होला, गर्नुपर्ने थियो गर्नु भएन।
हजुर, ल अब ठिक छ, ठिक छ, ठिक छ, हामीले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी पुरा गरौँ यतिखेर। त्यहाँको अवस्था के छ बताउनु होला र नेपालीहरू विशेष गरेर कसै कोही कुनै समस्यामा हुनुहुन्छ कि हुनुहुन्न, के छ कस्तो छ राजनजी बताउनुहोस् न तपाईँको।
हजुर। नेपालीहरू पनि अब जापानिजहरू लगायत नेपालीहरू पनि समस्यामा हुनुहुन्छ। अब मेरै नजिकै यहीँ बस्ने अब नेपाली साथीहरू पनि धेरै अब अहिले यो तपाईँको उद्धार सेन्टरहरूमा गएर बस्नुभएको छ होइन। अब सुरुमा यो जुन टाइफुन थियो अब सिजोकाबाट सुरु भयो, तपाईँको यो दक्षिणतिरबाट आएर सिजोका हुँदै अनि त्यसपछि तपाईँको मिए अनि मिए प्रिफेक्चर, त्यसपछि निगाता, अनि त्यसपछि सिजोका अवश्य सिजोका भइहाल्यो, त्यसपछि यामानासी हुँदै खानागावा हुँदै टोकियो पसेर अहिले टोकियो पनि अलिकति कटेर अहिले हजुरको यता नर्थ साइडतिर नर्थ पूर्वतिर सर्दैछ। सरेको बेलामा तर सर्दैछ, तर पनि अझै पनि यहाँको जापान गभर्मेन्टले तपाईँको खानागावा, साइतामा, गुम्मा, नागानो, इबारागी, तोचिगी, निगाता, फुकुसिमा र मियागी क्षेत्रमा अझै पनि अलर्ट जारी गराएको छ। र अब सबैजनालाई जापान भाषामा हिनान्जो भन्छ, अब त्यो के अरे हजुरको यो उद्धार शिविरमा लरेर राखेको छ। र 3 तलाभन्दा तल कसैलाई पनि नबस्नको लागि हरेक सिटी अफिसले, हरेक वार्ड अफिसले माइकिङ पनि गरेर सबैजनालाई त्यसरी उद्धार गरेर राखेको छ। त्यस्तो अब ठुलो जनधनको क्षति त्यति त आएको छैन अहिलेसम्मको डेटा हेर्दाखेरि। हुन त राति पनि भयो, अब लेटेस्ट डेटा आउन बाँकी नै छ होला। अहिलेसम्म 2 जनाको ज्यान गएको छ, 9 जना बेपत्ता छन् र 80 जना घाइते छन् अहिले 15 मिनट अगाडिसम्म।
हजुर, अब विशेष गरेर हाम्रो चिन्ता अवश्य पनि स्वाभाविक रूपमा नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति नै हो। त्यसरी समन्वय गर्नको निमित्त कुनै चेन त्यहाँ एनआरएन लगायतका विभिन्न सङ्घ संस्था जापानमा मलाई लाग्छ अनगिन्ती सङ्घ संस्थाहरू छन् जो नेपाल र नेपालीका लागि भनेर खुलेका छन्।
हजुर,
यी संस्थाहरूबीच समन्वय भएर त्यस्तो प्रयासहरू भएको छ कि छैन त्यसबारे बताइदिनुहोस् न।
यो इन्फर्मेसन दिने त्यस्तो प्रयासहरू त अब सायद अब आफ्नो आफ्नो ग्रुपिङ छ यहाँ, जस्तै अब स्याङ्जाको स्याङ्जा समाज, पोखराको पोखरा समाज, कास्की के अरे अब नवलपरासीको नवलपरासी समाज, हरेक जिल्लाको आफ्नो आफ्नो समाज छ, आफ्नो आफ्नो ग्रुप छ। त्यो ग्रुपभित्र उहाँहरूले दिनुभएको छ भने मलाई थाहा भएन होइन, तर एनआरएन मार्फत अथवा त्यसरी एमबिसी मार्फत यस्तो इन्फर्मेसन दिने अब हरेक नेपाली समुदायलाई एउटा अलर्ट गराउने काम भएको छैन, बरु जापान सरकारबाट नै भएको छ।
हजुर,
र जापान सरकारले अब आजको अहिले भर्खरैको डेटा अनुसार तपाईँको 13,60,000 घरधुरीको 28 लाख जनालाई उद्धार शिविरमा लगेर राखेको छ। र अब 28 लाखजनालाई उहाँहरूले एकदमै तुरुन्तै उद्धार शिविरमा जान भनेर पटक पटक अलर्ट गराएर माइकिङ गरेर हरेक सिटी अफिस, हरेक वडा अफिस, हरेक टोल टोलमा माइकिङ गराएर अहिले उद्धार शिविरमा लगेर राखेको छ। अहिलेसम्म त्यस्तो ठुलो जनधनको क्षति देखिएको छैन, तर घरहरू उडाउने, भत्काउने, अब बगाउने, पुर्ने त्यस्तो कामहरू भइराखेको छ।
ठिक छ।
तर अब जन क्षति अहिलेसम्म त्यस्तो ठुलो देखिएको छैन अहिलेसम्मको डेटा।
अब अर्को राजनजी महत्त्वपूर्ण कुरा है त, अब किनभने अहिले यो हामीले यो रिपोर्ट देखाउनु यो समाचारका लागि मात्र होइन, हामीलाई के पनि जानकारीमा आएको छ भने कतिपय नेपालीहरू भर्खरै त्यहाँ जानुभएको छ, उहाँहरूलाई भाषाको समस्या छ, जसलाई चाहिँ सामान्य हाई हेलो भन्ने बाहेक जापानी भाषा बोल्न आउँदैन।
हजुर
र जापानको एउटा अर्को समस्या के भने अङ्ग्रेजी पनि जापानी नागरिकहरू एकदमै नगण्य मात्रामा मात्र बोल्दछन्।
हजुर
त्यस कारणले गर्दा यो भाषामा हुने समस्याले गर्दा टेलिभिजन हेर्दा पनि नबुझ्ने, के भनेको पनि थाहा नहुने, त्यो फन्ट पनि त्यो के भन्छ खान्सी हान्सी भनिन्छ है, खान्सी भनिन्छ होइन, त्यो भाषा पनि खान्जी भाषा पनि नबुझिने भएको कारणले, पढ्न पनि नसकिने भएको कारणले भर्खरै जापान गएका नेपालीहरूलाई समस्या पर्न सक्छ।
हजुर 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 खान्जी खान्जी हजुर।
उहाँहरूका लागि तपाईँको सन्देश, उहाँहरूलाई के सुझाव सल्लाह तपाईँ दिन चाहनुहुन्छ?
उहाँहरूलाई हामीले यो जुन टाइफुन नआउँदै पनि हिजो पनि हामीले एउटा एचबी ताम्राकार भाइको एउटा अनलाइन साइट छ, अनलाइन साइटबाट हामीले लाइभ गरेर हिजो नै अब हाम्रो तर्फबाट एचबी ताम्राकार भाइले र मैले भएर एउटा इन्फर्मेसन दिने कामहरू र सबैजनालाई अलर्ट गराउने कामहरू गरेका थियौँ होइन।
हजुर
अब त्योबाट पनि धेरैजनाले लगभग भ्युवर त्यसमा 3 लाख 4 लाख जस्तो भ्युवर देखिएको छ।
हजुर
अब सायद जापानमा बस्ने धेरैले हेर्नुभयो होला होइन।
हजुर।
अब मैले पनि सेयर गरिदिएको थिएँ, अब एचबीजी भाइले पनि गर्नुभएको थियो। त्यसपछि अब हामीले आफ्नो तर्फबाट गर्ने कुरा गरेका छौँ र जापान सरकारले र अरू देशको एम्बेसीहरूले गराएको छ। त्यही भएर अब हरेक नेपालीसँग कोही न कोही देशको मान्छेहरू अथवा जापानिज उहाँहरूको स्कुल हुन्छ होइन, कलेज हुन्छ अथवा पहिल्यैदेखि आएर बसेका अब सिनियर पर्सनहरू हुन्छन्, उनीहरूबाट अब त्यस्तो केही न केही इन्फर्मेसनहरू पाएर नै उहाँहरू अहिले उद्धार शिविरमा गएर आफ्नो ज्यान बचाउनु भएको छ भन्ने मलाई लागेको छ।
हस् हस्, हामीले त्यति धेरै अलर्ट हुनुपर्छ, तर धेरै नेपालीहरूको अवस्थामा त्यति धेरै हामीले चिन्ता गर्नुपर्ने अवस्था छैन।
अहिले तत्कालै अब अहिले आएको डेटा अनुसार त्यस्तो अब नेपालीहरू कोही पनि अब जीवधनको क्षति भएको छैन। अब घर उडाएको छ भन्ने कुरा मैले सुनेको छु, तर त्यो पनि अब के कति साँचो हो त्यो अब फाइनल डाटा आउला होइन।
हजुर
तर धेरै नै तपाईँको सिजुओका क्षेत्रमा, कानागावा क्षेत्रमा, चिबा क्षेत्रमा र अब अहिले बिस्तारै बिस्तारै सरेर तपाईँको यो उत्तर पूर्वतिर सरेर अब त्यसपछि तोचिगी, निगाता, अब फुकुसिमा, मियागीतिर एकदमै यसको अहिले प्रभाव परिरहेको छ।
हजुर
र अब त्यहाँ सबभन्दा ठुलो चिन्ता भनेको अहिले अब खोलामा भएको पानीहरू बाहिर बस्तीमा आउने र अब टोकियोमा पनि अहिले भर्खरै थामागावा भन्ने ओभरफ्लो भएर तपाईँको अब बस्ती नै डुबा, अब आधा बस्ती नै जस्तो थामागावा एरियामा डुबाएको छ होइन। त्यस्तै अब तपाईँको उत्तर पूर्वतिर अब बिस्तारै सर्दै गएर त्यहाँ भएका ड्यामहरू भत्किने काम, ड्याम छोड्ने कामहरू, ड्याममा पनि अब जस्तै हाइड्रो पावरमा भएको, अब सिँचाइमा भएको, त्यसपछि यो बाढी पहिरोलाई कन्ट्रोल गर्न बनाएको ड्यामहरू पनि अब फुट्ने अवस्था देखेर त्यसपछि त्यहाँ ओभरफ्लो भएको पानीलाई बिस्तारै ड्याम खोलेर अहिले खोलामा छोडिराखेको छ।
हस्
ती खोलाहरू नै फेरि अब आफै ओभरफ्लो छ, त्यहीँमाथि ड्यामहरू छुटेर आउँदाखेरि ती खोलाहरूको पानी पनि ओभरफ्लो भएर आउने, डुबाउने सम्भावना धेरै नै छ। त्यही भएर जापान सरकारले अब सचेतना र सावधानी अपनाएको अपनाइ छ, सबैलाई अलर्ट गराइराखेको छ, अब यस्तो सेल्टरहरूमा लगेर राखेको छ होइन।
हस् हस् राजनजी, यहाँलाई म धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। यति लामो कति बज्यो अहिले यतिखेर जापानमा, जापानी समयअनुसार
अहिले 1 बज्न लाग्यो, 1 बज्न तपाईँको 6 मिनट बाँकी छ।
1 बज्न। हस्, यो समयमा पनि तपाईँले हामीलाई सूचना दिनुभयो, जानकारी दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शक महानुभावहरू, स्वदेशमा मात्र होइन विदेशमा पनि भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्याहरूलाई हामीले कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गर्दै आइरहेका छौँ र यस अर्थमा पनि जापानमा धेरै नेपाली रहनुभएको छ र जापानमा रहेका करिब 90,000 नेपालीका आफन्त परिवारहरू नेपालमा हुनुहुन्छ। यस अर्थमा हामीले यो विषयलाई उठान गरेका हौँ। हामीले यस विषयको उठान गर्न यस अर्थमा पनि जरुरी भयो कि यतिखेरसम्म पनि जापानमा रहेको नेपाली राजदूतावासले कुनै जानकारी आफ्ना नागरिकहरूका लागि दिएको छैन। यस अर्थमा पनि हाम्रो कार्यक्रम हेर्ने धेरै दर्शकहरू जापानमा पनि बसोबास गर्दै आउनुभएको छ। यो कुराकानीले, यो रिपोर्टले तपाईँलाई केही न केही मद्दत गरेछ भने हामीले यो रिपोर्ट प्रस्तुत गरेको अर्थ लाग्नेछ, सही अर्थ लाग्नेछ भन्ने विश्वास हामीले लिएका छौँ र हामी तपाईँहरूप्रति चिन्तित पनि छौँ। तपाईँको बारेमा हामी चिन्ता र चासो राख्दछौँ भन्ने जानकारी पनि म यहाँहरूलाई दिन चाहन्छु। र यो सँगसँगै आजका लागि कार्यक्रमको निर्धारित समय पनि यहीँ समाप्त भइसकेको छ। दर्शक महानुभावहरू, अन्य रिपोर्टहरू, अन्य प्रस्तुतिहरू सहित अर्को कार्यक्रममा हामी पक्कै पनि प्रस्तुत हुनेछौँ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com जानुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते, रवि लामिछानेको।